यो महिला टिमले उज्बेकिस्तानमा गरेको प्रदर्शनलाई एफएले कसरी लिएको छ? हामी एकदमै नजिक पुगेका छौँ ऐतिहासिक क्षणको होइन, तर हामी फेरि एकचोटि चुकेका छौँ। यो प्रदर्शनलाई एफएले कसरी लिएको छ?
यो एकदम अपराजित रूपमा महिला टिमले प्रदर्शन गरेको छ, कुनै पनि टिमसँग पराजित भएको छैन। अब टेक्निकल्ली क्वालिफाइङ हुनको निम्ति टाई ब्रेकरमा वा पेनाल्टी सुटआउटमा हामी आउट भएका छौँ, त्यो दुःखद घटना भयो। तर समग्रमा टिमले राम्रो प्रदर्शन गर्यो।
जस्तो यो महिला टिमसँग आज को को आउँदै हुनुहुन्छ, कोच आउनुहुन्छ कि आउनुहुन्न, अलिकति जानकारी पाउँछ
कोच चाहिँ त्यहीँबाट घर जाने भन्ने छ, अरू साथीहरू आउँदै हुनुहुन्छ, अरू कोचिङ स्टाफ पनि आउँदै हुनुहुन्छ, हेड कोच चाहिँ घर जानुहुन्छ
कि त्यो पहिले सेड्युल अनुसार हो कि?
पहिले हो।
जस्तो अब यो महिला टिमले एकदम राम्रो खेलिरहेको छ, यो टिमबाट हामीले विश्वकपकै सपना देखायो, स्वर्णिम, अब जे यो चाहिँ टिम भने पनि यो टिम हो होइन, तर यो टिमको चाहिँ अलिकति यो पटक चाहिँ अलिकति केही समस्या भयो कि भन्ने चाहिँ र्युमर्सहरू पनि आएको छ, कोचले पत्र पनि पठाएको छ होइन, टिम म्यानेजर र प्रशिक्षक बिच नै एउटा टकराव भएको भन्ने कुरा सुनेका छौँ। यो विषयमा तपाईँ पक्कै पनि जानकार हुनुहुन्छ होला, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, यो कस्तो हुन्छ भने जहिले पनि विज्ञानको नियम नै के हो भने कुनै पनि तत्त्वभित्र सक्रिय चाहिँ जीवाणुहरू हुनुपर्छ होइन। भने जस्तै एउटा टिमभित्र केही छलफलहरू, केही बहसहरू स्वाभाविक रूपमा हुन्छन्, तर त्यसलाई त्यत्रो ठुलो समस्याको रूपमा हामीले लिन हुन्न। त्यस कारणले गर्दा समग्रतामा छलफलबाट होइन एउटा चाहिँ राम्रो चाहिँ अवस्था सिर्जना भयो र त्यस अनुरूप नै टिमले राम्रो प्रदर्शन गर्यो नि त। त्यस कारणले गर्दाखेरि केही नयाँ तरिकाले गर्दा पो हुन्छ कि भनेर नयाँ तरिकाले पनि कोचले चाहिँ एप्लाई गर्यो होला होइन। भने पछाडि यसलाई मैले चाहिँ त्यो अन्य रूपमा भन्दा पनि एउटा चाहिँ परिणाम दिने सकारात्मक छलफलको रूपमा हामी सबैले बुझ्नुपर्छ र त्यही भएको हो।
जस्तो अब यो कप्तानको विषयमा भने फर्स्ट गेममा अब कप्तानको नाम अझै पनि रेणुका भन्ने छ, तर सावित्राले गरिरहेको छ, केही न केही समस्या त्यहाँ भएको छ भन्ने नै बुझिन्छ होइन। जस्तो त्यो पत्रमै मैले पनि देखेँ त्यो पत्र होइन, पत्रमा चाहिँ अब एन्फा भने हामी हो, म्यानेजरले नै कप्तानलाई म राख्छु, मैले नै गर्ने हो भन्ने होइन, अब क्याप्टेन अनि कोचको चाहिँ मेरो कप्तान सावित्रा हो भन्ने त्यो एउटा माहौल त यो फुटबलमा नदेखिने माहौल हो जुन भयो, यसलाई चाहिँ एन्फाले कसरी हेरेको?
यो ठुलो विषय बनाउने विषय नै होइन, तपाईँहरूले धेरै ठुलो बनाउनु भयो होइन। किनभने अब एन्जेला खेलेन, नखेले पछाडि भाइस क्याप्टेनको रूपमा रहेको सावित्रा थियो, स्वतः ऊ क्याप्टेन भयो, यो ठुलो कुरै भएन। यसलाई धेरै ठुलो विषय नबनाऊ।
त्यो विषय त एकदम ठुलो, हामीले त ठुलो बनाएकै होइन, हामीले चाहिँ जस्तो त्यो रेणुकाको नाम आयो, त्यो किसिमको माहौल बन्यो भने त्यसले गर्दाखेरि त टिममा यस्तो भाइटल म्याच खेल्न जाने बेलामा त टिमभित्रै अब त्यो मानसिक समस्या भयो होला, खेलाडीहरू बिच समस्या भयो, त्यो भयो नि त। त्यो हिसाबलाई एफएले त लिन्छ होला नि त केही न हिसाब।
होइन, यो तपाईँहरूलाई लागेको हो, त्यस्तो केही भएको छैन। यो नर्मल कुरा हो, हेर्नुहोस् होइन। टिमभित्र यस्तो सानो सानो कुराबाट प्रभावित हुने त्यो खेलाडी नै हुँदैन होइन। खेलाडीसँग भनेको त धेरै ठुल्ठुलो चाहिँ भनौँ न नेगेटिभ कुराहरू, धेरै ठुल्ठुलो पराजयहरू सहन सक्ने, थाम्न सक्ने क्षमता भएपछि मात्रै प्लेयर हुने हो। त्यस कारणले यस्तो सामान्य कुराबाट खेलाडी टिम प्रभावित हुने कुरा हुँदैन होइन। तपाईँले प्रदर्शनमै हेर्नुभयो भने त्यो प्रभावित भएको कहाँ देख्नुभयो त होइन। उत्कृष्ट प्रदर्शन भयो भने पछाडि त्यो ठुलो कुरा होइन। अब तपाईँहरूलाई कतिपय सन्दर्भमा त्यो लाग्यो होला, तर यो ठुलो होइन।
जस्तो अब यो कोचको विषयमा चाहिँ अब के कोच अब फेरि कन्टिन्यू हुन्छ अथवा यसमा र्युमर्सहरू छ, अब उहाँ पनि के गर्ने कसो गर्ने, एफएले राख्ने कि नराख्ने भन्ने पनि होला होइन, अलिकति यसमा चाहिँ एफएको स्पष्ट धारणा बताइदिनु।
यस विषयमा पछि कुरा गरौँला है।
पछि भने एक वर्षको लागि कन्ट्र्याक्ट भनेपछि अब यसमा
एक वर्षको लागि हो, तर बिचमा समीक्षा नहुने भन्ने हुँदैन। रिजल्ट परिणाम सबै कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। कोचको पनि मानसिकता के छ, अब उहाँसँग अहिले कुरा हुनु पाएको छैन, हामी पनि सोच्दैछौँ समीक्षा, अब टिमसँग पनि एकचोटि समीक्षात्मक बैठक अब गर्नुपर्छ होइन। त्यस कारण सबै हिसाबले हामी एनालाइसिस गरेर के गर्ने गर्छौँ। अहिले नै त्यो कुरामा भन्नु छिटो हुन्छ।
अब म यो तपाईँलाई प्रश्नको जवाफ दिन मन लाग्यो भने मात्रै दिनु होला, किनभने जबरजस्ती कसैलाई पनि हुँदैन होइन। जस्तो यो टिमकै प्रिपेरेसनको हिसाबमा टिमले खेल्ने बेलामा चाहिँ प्लेइङ 11को नाम माग्ने अथवा प्लस क्याप्टेन हुनुपर्छ भन्ने जस्तो र्युमर्सहरू चाहिँ महासचिवबाट दबाब आयो भन्ने कुरा पनि छ, यसलाई तपाईँले भन्नुभयो हो होइन अथवा के हो?
मैले भन्यो भने त्यही हुन्थ्यो, यो स्पष्ट। मैले चाहने भने त्यही हुन्छ कि अध्यक्षले चाहेको भए त्यही हुन्छ क्या। यो तपाईँहरू क्लियर के हुनुहोस् भने हामीले चाहने भने त्यही हुन्छ भने होइन। मैले भने त यदि हामीले चाहेको भए त्यही हुन्थ्यो भने भोलि पनि त्यही हुन्छ, यो क्लियर हुनु तपाईँहरू। त्यस कारणले गर्दा यस्तो कुरामा चाहिँ तपाईँहरूले यो बेकारको होइन पोलिटिक्स अनावश्यक रूपमा जो पोलिटिक्सलाइज गरिराखिएको छ, मेरो खेद छ यसमा।
अर्को एउटा विषय चाहिँ यो यति धेरै समस्या आइसकेपछि होइन, अब समस्या त रहेछ, केही हिसाबले अलिकति भयो भने समस्या त देखियो होइन, त्यो हिसाबले अब एफएले चाहिँ टिमको म्यानेजमेन्ट, कोच यसको विषयमा समीक्षा गर्छ?
होइन, त्यो त समग्रमै हुन्छ, सानो सानो समस्याहरू त आइ नै हाल्छ होइन, तर त्यसलाई हल गर्ने हो। त्यस कारण यो ठुलो समस्या होइन, यसलाई हामीले हल गरेर लान्छौँ। हाम्रो लागि सबै खेलाडी बराबर हुन्छ, सबै के अरे कोच प्रशिक्षक बराबरी हुन्छ होइन। हामी सबै हाम्रो अन्डरमा कहाँ चाहिँ भएको टिम हो नि त। त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ न्यायपूर्ण ढङ्गले वा right man is in the right place भन्छ, प्लेयरहरूको सन्दर्भमा पनि हामीले कहिले पनि इन्टरफेयर गर्दैनौँ, कोचलाई डिसिसन दिन्छौँ होइन। त्यसपछि कोचले डिसिसन लिइसके पछाडि आउने परिणामपछि फेरि हामीले डिसिसन लिने कुरा एउटा होला, यही हो नि त पद्धति त। त्यस कारणले गर्दा हामीले कुनै पनि न हेडको के अरे मेन्सको न वुमेन्सको कुनै पनि उमेर समूहको कुनै पनि कोचलाई कुनै पनि प्रकारको हाम्रो चाहिँ इन्टरफियरेन्स हुँदैन, अहिलेसम्म गरेका छैनौँ हामीले होइन। तर कतिपय अब रिभ्यू गर्नुपर्ने चाहिँ हुन्छ, फेरि कोचहरूले डिसिसन लिइसके पछाडि उसले लिएको परिणामहरूमा फेरि रिभ्यू गर्ने भन्ने त गर्नै पर्ने हुन्छ। तर ड्युटीको टाइममा अन the field हामीले कुनै पनि प्रकारको इन्टरफेरेन्स हुँदैन हाम्रो।
अब अर्को एउटा लास्ट क्वेसन चाहिँ के सोच्छु भने अब यो तपाईँकै चाहिँ कार्यकक्षबाट थुप्रै फोटोहरू आउँछ कि जिम्मेवारीको होइन, अन्डर 19 टिम भनौँ, नेसनल टिम भनौँ, जिम्मेवारीहरू दिइरहेको हुन्छ, तर जिम्मेवारीहरू यति धेरै परिवर्तन भइरहेको हुन्छ होइन। यो महिला टिमकै कुरा गर्दाखेरि पनि प्रशिक्षक परिवर्तन भए, सहायक प्रशिक्षक परिवर्तन भए, हामीले विदेशी प्रशिक्षक पनि ल्यायौँ, तर टिममा भइरहेको म्यानेजर र हेड अफ डेलिगेट चाहिँ झन्डै झन्डै करिब धेरै लामो समयदेखि हुनुको कारण उहाँहरू एकदमै टिमलाई जरुरी भएर हो अथवा के कारण चाहिँ कन्टिन्यू हुनुहुन्छ बताइदिनु।
हो, तिमीलाई जरुरी भएर हो, तर तपाईँहरूको चासो त्यसमा चाहिँ किन बढी?
त्यसमा अलिकति समस्या देखिया हो कि भने मैले चाहिँ अब
के समस्या भन्नु न त। त्यही हो, अब तपाईँहरूले धेरै समस्या देखाउनुहुन्छ क्या, त्यहाँ लाग्नु
होइन, हामीले देखाएको होइन, यो त हामीले कोचबाट आएको कुरालाई चाहिँ मैले अहिलेको कोच
कोच भने उसले होइन, उसले कहाँ बोल्यो के बोल्यो भने त्यो हामीले गर्ने डिसिसन होला नि त होइन। त्यस कारण सुन्नुहोस्, यो कुरामा तपाईँहरूको अनावश्यक चासो नदेखाउनुहोस्, किनभने यो म्यानेजमेन्टले सोच्ने कुरा हो। अहिलेसम्म समस्या
मैले चासो देखाएर होइन, म्यानेजमेन्टले केही सोध्छ कि सोध्दैन किन भन्ने मात्र सोधेको, प्रश्न त गर्न पाइयो।
त्यो म्यानेजमेन्टले सबै हिसाबले सोच्छ, नसोची विदाउट चाहिँ कुनै पनि नसोचिकन कुनै डिसिसन लिन्छ होला त, लिन्छ नि त होइन। त्यस कारणले गर्दा यो तपाईँहरूले धेरै यस्तो कुरामा उछाल्नु हुँदैन क्या विषय है। ल
अब अर्को एउटा लास्टमा चाहिँ अब अहिले क्याप्टेन भनेर चाहिँ अनाउन्स भनेको छ साम्बालाई होइन, अब यो एफएले अब कन्टिन्यू क्याप्टेन्सी उहाँलाई दिनुहुन्छ अथवा के छ कि यो टुर्नामेन्टको लागि मात्र क्याप्टेन हो, त्यो पनि क्लियर कतै नआएको भएर
भन्नुहोस्, त्यो यस्तो कुराहरू पनि तपाईँले अहिले नसोध्नुहोस् हेर्न। यस्तो कुराहरूले अनावश्यक कन्ट्रोभर्सी ल्याउने, खेलाडीहरूलाई डिमोटिभेट गर्ने होइन, कसैलाई प्रोत्साहन गर्ने, कसैलाई हतोत्साहित गर्ने, यस्तो कामहरू गर्नु हुँदैन क्या तपाईँहरूले। त्यस कारणले गर्दा सुन्नुहोस् न, त्यो विषय अहिले मैले बोल्ने विषय पनि होइन, पब्लिकले यस्तो भन्ने विषय पनि होइन।
हामीले त्यो
त्यो भोलि टिमलाई जरुरीको आधारमा डिसिसन हुन्छ नि त, कोचले एनालाइसिस गर्ला होइन, कसलाई चाहिँ कमान्ड दिँदा के होला भन्ने होला, भनेपछि साम्बा कन्टिन्यू हुन्छ या हुँदैन, यो विषय अहिले चाहिँ बोल्ने विषय होइन। ऊ क्याप्टेन भएर आयो, ऊ क्याप्टेन छ, हिजो भाइस क्याप्टेन थियो, एन्जेला थियो, एन्जेला प्लेइङ 11मा खेलेन, ऊ भयो, यो ठुलो कुरै भएन भने। त्यस कारणले यसलाई धेरै ठुलो
होइन, यसमा ठुलो कुरा होइन, यो प्रायः जसो एफएले नै अनाउन्स गर्ने भए भएर एफएले खास त्यसरी अनाउन्स नगरेको अलिक कन्ट्रोभर्सी भए मात्र
यस्तो कन्ट्रोभर्सी नभन्नुहोस्, कन्ट्रोभर्सी नै छैन भने क्या, नो कन्ट्रोभर्सी नै छैन भने तपाईँहरूले यो कुरा क्लियर हुनु न, कन्ट्रोभर्सी कसरी भयो भने कन्ट्रोभर्सी छैन होइन, त्यस कारणले कन्ट्रोभर्सी छैन, यसलाई कन्ट्रोभर्सी नबनाउनु तपाईँहरूले होइन।
क्याप्टेनै दुईवटा नाम आएको छ।
त्यस कारणले गर्दा क्याप्टेनसिप कसले लिने भन्ने कुरा भनेको त्यो त्यसको विधि छ, प्रक्रिया छ। एफएले कोचलाई डिसिसन ल्याऊ भने कोचले डिसिसन लियो होला, भएन भोलि सुन र त भने भोलि एफएले लिनु पऱ्यो भने एफएले छुट्टै लिएला होइन। त्यस कारणले गर्दा अहिले चाहिँ एफएले गरेकै भयो नि त, कोचले गरेको डिसिसन पनि एफएकै त भयो नि। तपाईँले अघि भने जस्तो एफएले एउटा चाहने कोचले एउटा चाहने त हुँदैन नि त होइन। र अर्को कुरा के हो भने तपाईँले एफएले या अध्यक्ष महासचिवले चाहेको भए त त्यही हुन्थ्यो नि त। त्यस कारणले गर्दा हामीले त्यसमा कुनै पनि प्रकारको हाम्रो त्यो के भन्दाखेरि यसमा इन्ट्रेस्ट इन्भल्भमेन्ट पनि छैन, किनभने हाम्रो मिसन भनेको त्यहाँ गएर जसरी पनि क्वालिफाइड हुनु थियो, राम्रो गर्नु थियो। कोचलाई हामीले के भनेको थियौँ भने तिमीले सोलो डिसिसन ल्याऊ, मलाई परिणाम चाहिन्छ, म अरू कुरा मलाई मतलब को क्याप्टेन बनाउने, कसलाई 11 खेलाउने, कसलाई नखेलाउने, त्यो उसको कुरा हो, मलाई रिजल्ट चाहिन्छ भने हो। अब हेर्दाखेरि रिजल्ट नदिएको भन्न त मिलेन, किनभने राम्रै गर्यो होइन। अब टेक्निकल्ली हामी क्वालिफाइड हुन सकेनौँ, त्यो दुर्भाग्य वा दुःखद कुरा हो, तर परिणामको हिसाबले अपराजित भएर हाम्रो टिम आउँदैछ, यसलाई पनि अन्यथा त लिनु भएन नि त। धन्यवाद। हस्।